नमस्ते, जय शम्भो। आज हामी यो भिडियोमा साधना कसरी सफल बनाउने त, अथवा साधनामा कसरी सफलता प्राप्त गर्ने भन्ने विषयमा कुराकानी गर्छौँ। सफलता सबैतिर उस्तै हो, जुनसुकै काममा पनि, त्यसमा पनि विशेषतः हामी साधनाको मार्गमा भएका हुनाले साधनाबाट चाहिँ सफलता कसरी प्राप्त गर्ने भन्ने यसका पाँचवटा सूत्रहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु। यो किन मैले यो भिडियो बनाइराखेको छु भन्दाखेरि अब मान्छेहरू आउनुहुन्छ साधना गर्न भनेर आउनुहुन्छ, म साधक बन्छु भनेर आउनुहुन्छ, हैन, साधनाको मार्गमा जान्छु भनेर आउनुहुन्छ। अनि 15-20 दिन गऱ्यो, गुरु मैले त केही पनि पाएन त, मलाई त केही पनि आएन त, म त केही पनि भएन त, अब के भन्ने, हैन? अब यो एकै छिनमा एकै दिनमा यति छिटो केही चिज फुत्त आइहाल्ने, केहीको डल्लो झरिहाल्ने त्यस्तो खालको प्रक्रिया होइन यो साधना भन्ने कुरा अथवा सफलता भन्ने कुरा। समग्रमा चाहे त्यो व्यापारमा होस्, चाहे त्यो कुनै काममा होस्, हैन, अथवा कुनै प्रोफेसनमा होस्, व्यवसायमा होस्, त्यो त्यति छिटै तुरुन्तै प्राप्त हुने चिज केही पनि त्यस्तो हुँदैन। त यसका लागि मुख्यतया पाँचवटा सूत्रहरू छन् हरेक सफलताको लागि, र विशेषतः साधनाको विषयमा बढी म कुरा गर्ने भएको हुनाले साधनामा सफल बन्नका लागि यो पाँचवटा कुराहरू जरुरी हुन्छ। त सबैभन्दा पहिलो कुरा के हो भन्दा अनुशासन। जहाँ पनि हो तर पनि झन् साधनाको मार्गमा, गुरु मार्गमा पहिलो कुरा के हो त भन्दा अनुशासन। साधनामा पहिलो कुरा के हो? अनुशासन। जे तपाईलाई निर्देशन दिइएको छ अनुशासित भएर त्यसको पालना गर्नु पर्यो। अब कतिपय मान्छेहरूलाई भन्यो यसरी गर्नुहोस् भनेको हुन्छ, ऊ अनुशासित छैन, एउटै त हो नि, दिउँसो गरे पनि बिहान गरे पनि बेलुका गरे पनि मैले त दिउँसो गरेँ, हैन, बिहान पाठ गर्नुहोस् भनेको हुन्छ, अथवा बिहान साधना गर्नुहोस्, बिहान ध्यान गर्नुहोस् भनेको हुन्छ, बिहान भ्याएन दिउँसो गरेँ, हैन, अब दिउँसो पनि भ्याएन भने कहिले बेलुका गरेँ, आज बेलुका गरेछ भोलि बिहान गरेको छ, यो अनुशासन भएन, त्यो अनुशासनमा हामी रहिएन, हैन। अब यो जरुरी छैन गर्नै पर्छ, मान्नै पर्छ, तर यदि मान्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि सफलता प्राप्तिको मार्गमा हामी अगाडि बढ्छौँ। सफलता, कुनै पनि सफलता प्राप्तिको लागि पहिलो सूत्र, विशेषतः साधनाबाट सफलता प्राप्त गर्नका लागि पहिलो सूत्र के हो? अनुशासन। एकदमै अनुशासित भएर दिइएको मार्गनिर्देशन पालना गर्नुपर्छ, अनि मात्रै साधनाबाट सफलता प्राप्त गर्न सकिन्छ। र दोस्रो कुरा, दोस्रो फर्मुला, सेकेन्ड फर्मुला सफलताकै लागि हो, त्यसमा पनि विशेषतः फेरि पनि के को लागि? साधनामा सफलता प्राप्त गर्नको लागि निरन्तरता, नित्यको निरन्तरता, निरन्तर प्रयास गरिरहनुपर्छ। पाइन्छ कि पाइँदैन त्यो ठिक छ, छोड्ने, पाइन पाइन्छ, आउँछ रिजल्ट, नआउने भन्ने हुँदैन, कहीँ ढिलो आउँछ कहीँ छिटो आउँछ, हैन। हामीले जहाँ हिँड्दाखेरि कहिले छिटो पुगिन्छ कहिले ढिलो पुगिन्छ, त पुग्न चाहिँ पुगिन्छ भन्ने दृढ सङ्कल्पका साथ के गर्नु पर्यो? निरन्तर रूपमा गरिराख्नु पर्यो, निरन्तर, हैन, छोड्नु भएन। 2-4 दिन गर्यो, अलिबार गर्यो, आ भएन, छोडिदिनु भयो, क्विट भयो, ब्रेक, अब सक्यो, अब त्यो पछाडि केही पनि पाउनेवाला छैन, हैन। निरन्तरता, अनुशासन एक, दुई नम्बरमा के आयो? निरन्तरता। अब तेस्रो नम्बरमा के हुन्छ त भन्दाखेरि सकारात्मक सोच राखेर गर्नु पर्यो। तेस्रो अर्को फर्मुला सकारात्मक सोच। मैले गरिराखेको छु, यो सम्भव छ, यो प्राप्त हुन्छ, यो राम्रो हो भन्ने कुरा सकारात्मक सोच हुनु पर्यो। जब सोच नकारात्मक हुने बित्तिकै के हुन्छ? केही पनि चिज प्राप्त हुँदैन, नथिङ, हैन। भनिन्छ नि, दबाई हामी खान्छौँ भने पनि यो दबाई खाएपछि मलाई ठिक हुन्छ भन्ने सोच राखेर खाएको छ भने आधी काम पहिले बनिसक्यो, दबाईले आधी गर्छ, आधी हामीले अटोमेटिक हाम्रो सोचले गरिसक्यो भनेर भनिन्छ। अब दबाई खाँदा पनि यो दबाई त खाएँ तर यसले मलाई ठिक हुँदैन भनेर खाइएको छ भने हो, रिसर्च यही छ कि 50% काम बिग्रिसक्यो, दबाईले आधी मात्रै काम गर्छ, आधी बिग्रियो। त्यस हिसाबले गर्दाखेरि जहिले पनि जुनसुकै काम गर्दाखेरि पनि सोच सकारात्मक राखेर गर्नुपर्ने हुन्छ। त्यसमा पनि विशेषतः झन् साधनाको लागि त सकारात्मक सोच जरुरी भइहाल्छ। तेस्रो। चौथो नम्बरमा धैर्यता। धैर्यता नभएको मान्छे त कहीँ पनि सफल हुन सक्दैन। त्यसमा पनि साधनाको मार्ग भनेको झनै महत्त्वपूर्ण, झनै लामो मार्ग हो यो, हैन, लामो यात्रा हो यो। त्यस कारणले गर्दा धैर्यता जरुरी हुन्छ। धैर्य गर्ने, एक दिन, एक महिना, 2 महिना, 4 महिना, वर्ष, अब यतिसम्म कि अब जन्म धैर्य गर्नुपर्ने पनि हुनसक्छ, हैन। त्यस हिसाबले गर्दाखेरि धैर्यता फेरि अर्को महत्त्वपूर्ण कुरा हो साधनामा सफलता प्राप्त गर्नका लागि। अर्को कुरा छ एउटा प्रतिबद्धता। पाँचौँ कुरा, प्रतिबद्ध हुनु पर्यो कि म यति कम्प्लिट गरेरै छाड्छु, मेरो प्रतिबद्धता हो, म यति समय अथवा 1 वर्ष, 2 वर्ष, 5 वर्ष यति कम्प्लिट गरेरै छाड्छु, हैन, यो चिज म प्राप्त गरेरै छाड्छु, एउटा प्रतिबद्धता। यो पाँचवटा कुराहरू, अनुशासन, निरन्तरता, सकारात्मक सोच, धैर्यता र प्रतिबद्धता, यति पाँचवटा कुराहरू चाहिँ यदि हामीले पालना गरेका छौँ भने मात्रै हामी साधनामा सफल हुन सक्छौँ। अदरवाइज सफल हुन सम्भव छैन भन्दा पनि हुन्छ। छोटेमोटे साना ठुटेमोटे पाइयो भने छुट्टै कुरा हो, तर एउटा जो साधनाबाट प्राप्त गर्नुपर्ने कुराहरू हो, मैले गत भिडियोमा भनेको छु, आत्मसाक्षात्कारको कुराहरू छ, भगवान प्राप्तिको कुराहरू छ, हैन, मोक्ष मुक्तिको कुराहरू छ। त्यसका लागि हामीले यी कुराहरू त अपनाउनै पर्छ, मान्नै पर्छ, अदरवाइज यो सम्भव छैन। हस्, यो भिडियो सानो भिडियोमा यहाँहरूलाई मैले यति नै जानकारी दिएँ। हस्, धन्यवाद, नमस्कार, जय शम्भो।